हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले जनैपूर्णिमास्पेसल क्वाटीको रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। अब चाहिँ सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। मैले यहाँ विभिन्न प्रकारका गेडागुडी लिएकी छु, जस्तै पोथ्रे बोडी, रातो राजमा, सेतो सिमी, त्यसै गरी लिएकी छु पहेँलो मास, त्यसै गरी कालो र सेतो भटमास पनि लिएकी छु। त्यसपछि चना लिएकी छु र अन्त्यमा मैले हरियो र सेतो मटर लिएकी छु। हजुरहरूसँग अरू गेडागुडी छन् भने पनि एड गर्न सक्नुहुन्छ। र अब चाहिँ यो सबै गेडागुडीलाई मिक्स गरेर पानी लगाएर भिजाउनको लागि छोडिदिनु होला। भिजाएको गेडागुडीलाई म 10 घन्टा पछाडि हेर्दैछु। हेर्नुहोस् त, यतिको भिजिसकेको छ। प्राय क्वाटी बनाउँदा चाहिँ यसको टुसा उमारेर नै पकाइने गरिन्छ, त्यही भएर म यसको पानी फालेर टुसा उमार्नको लागि छोडिदिँदैछु। एक दिन पछाडि यसको अलिअलि टुसा आएको हुन्छ, तर म 2 दिन पछाडि हेर्दैछु। हेर्नुहोस् त कस्तो मजाले टुसा आइसकेको छ। अब चाहिँ यसलाई सफा पानीले राम्रोसँग पखाल्नु पर्ने हुन्छ। क्वाटी खानु स्वास्थ्यको लागि एकदमै राम्रो हो। यसमा धेरैभन्दा धेरै प्रोटिन पाइन्छ। त्यसै गरी यसमा प्रशस्त फाइबर पनि पाइन्छ, तर युरिक एसिड हुने बिरामीले चाहिँ यो नखानुहोला। अब चाहिँ प्रेसर कुकर लिएर अघिको सबै गेडागुडी त्यसमा राख्नुहोला। हजुरहरूलाई कतिको झोल खान मनपर्छ त्यही अनुसार पानी राख्नुहोला। तातो पानी राख्दा यसको स्वाद अझ मिठो हुन्छ, त्यही भएर मैले तातो पानी लिएकी छु। त्यसपछि स्वाद अनुसार नुन एड गर्नुहोला। त्यसपछि बेसार पनि राख्नुहोला। त्यसपछि थोरै तेल राखेर कुकरको बिर्को लाउनुहोला। अब चाहिँ ग्यासको फ्लेम अन गरेर कुकर बसाएर 3 सिटी जति लाउनु पर्ने हुन्छ। अब चाहिँ म यसलाई पाक्नको लागि छोडिदिन्छु र यता प्याज काट्न थाल्छु। त्यसै गरी मैले यहाँ दुईटा टमाटर पनि काटेकी छु। म यहाँ अदुवा र लसुनको पेस्ट बनाउँदैछु। 3 सिटी लागेपछि यसको हावा जान छोडिदिनु होला। हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ। योभन्दा धेरै पकाउनु भयो भने चाहिँ गिलो हुन्छ, त्यही भएर यतिको ठिक्क हुन्छ। अब चाहिँ क्वाटी झान्नको लागि एउटा भाँडा बसाउनु होला। भाँडा तातिसकेपछि म यसमा घिउ राख्दैछु। क्वाटीमा घिउ राख्दा चाहिँ यसको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरूसँग घिउ छँदै छैन भने तेल पनि राख्न सक्नुहुन्छ। त्यसपछि म मेथी ज्वानो फुराउँदैछु। मैले थोरै सुप पनि एड गरेँ। त्यसपछि मैले थोरै जिरा पनि एड गरेकी छु। यो सबै राम्रोसँग फ्राई भइसकेपछि मैले थोरै तेजपत्ता एड गरेँ। अब चाहिँ अघि काटेको प्याजलाई राम्रोसँग फ्राई गर्नुहोला। प्याज फ्राई भइसकेपछि अघि पिसेको लसुन र अदुवाको पेस्ट पनि एड गर्नुहोला। र यतिको फ्राई भइसकेपछि अब चाहिँ टमाटर एड गरेर राम्रोसँग पाक्न छोडिदिनु होला। मैले थोरै बेसार पनि एड गरेँ। मैले यहाँ थोरै मात्र नुन एड गरेकी छु।
गेडागुडीलाई लाग्ने नुन अघि नै मैले एड गरेको थिएँ। सबै कुरा यत्तिको फ्राई भइसकेपछि अब हामी यसमा क्वाँटी झान्नको लागि राख्छौँ। यो खन्याउँदा चाहिँ एकदमै ध्यान दिनुहोला, यो धेरै तातो हुने भएकोले हात पोल्न सक्छ। अब चाहिँ यसलाई राम्रोसँग चलाउनुहोला। त्यसपछि म जिरा र धनियाँको पाउडर एड गर्छु। त्यसैगरी गरम मसला पनि एड गर्नुहोला। र अन्तिममा मैले आवश्यकता अनुसार धुलो खोर्सानी एड गरेर राम्रोसँग चलाउँदैछु। अब चाहिँ मिडियम फ्लेममा यसलाई 2 देखि 3 मिनटको लागि उम्लिन छाडिदिनु होला। क्वाँटीको एकदमै मिठो बास्ना आइसकेको छ। हजुरहरूलाई रुगामर्की सर्दी लागेको छ भने पनि यो क्वाँटी बनाएर खान सक्नुहुन्छ। यसले स्वास्थ्यको लागि एकदमै राम्रो काम गर्छ। अब चाहिँ हिट अफ गरेर म सर्भ गर्न जाँदैछु। आउँदै गरेको जनै पूर्णिमाको हजुरहरूलाई धेरै धेरै शुभकामना। हजुरहरू पनि यस्तै मिठो क्वाँटी बनाएर खानुहोला। त्यसैगरी मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न र भिडियोमा लाइक कमेन्ट गर्न नभुल्नुहोला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।